सम्पूर्णमा म अजय कुमार केसी तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। सो आज चाहिँ म विशेष गरी पर्सनालिटी अथवा व्यक्तित्व भनेको के हो भन्ने कुरा तपाईँहरूलाई बुझाउन गइरहेको छु। व्यक्तित्वको विषयमा आज म तपाईँहरूलाई स्पष्ट पार्न गइरहेको छु। जुन व्यक्तित्व भन्ने बित्तिकै एउटा साधारण व्यक्तिको लागि व्यक्तित्व चाहिँ जसरी एउटा बेहुली सजिनको लागि विभिन्न गरगहनाहरू, पहिरनहरूको आवश्यकता पर्छ, त्यस्तै गरी पर्सनालिटीको पनि एउटा व्यक्तिको लागि पनि पर्सनालिटी त्यति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यो भएको हुनाले म चाहिँ तपाईँलाई के भन्छु भने पर्सनालिटी, व्यक्तित्व भनेको एउटा साधारण व्यक्तिको लागि जुन बेहुलीको गरगहना समान, पहिरन समान चाहिँ इज्जत दिलाउने काम चाहिँ पर्सनालिटीले दिलाउने काम गर्छ, सुन्दरता दिलाउने काम गर्छ, एउटा व्यक्तिको लागि सुन्दरताको रूपमा काम गर्ने गर्छ। जसरी तपाईँहरूले ठुला ठुला अग्ला अग्ला हिमालहरूमा जसरी हिउँ देख्नुहुन्छ, त्यो हिमालको एउटा पर्सनालिटी हो, हिमालको एउटा सुन्दरता हो। त्यसै गरी एउटा व्यक्तिको लागि पनि पर्सनालिटी भनेको जसरी एउटा मियोमा गोरुलाई दाइँको लागि युज गरिन्छ, प्रयोग गरिन्छ, त्यस्तै एउटा व्यक्तिको लागि पर्सनालिटी भनेको त्यो मियो सरह काम गर्ने गर्छ। यदि तपाईँमा पर्सनालिटी नहुने हो भने तपाईँ एउटा बानर सरहको व्यक्ति बन्न सक्नुहुन्छ, व्यक्ति सरह हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू यदि पर्सनालिटीलाई डेभलपमेन्ट गर्नुहुन्छ भने तपाईँको व्यक्तित्व विकासले चाहिँ समाज, राष्ट्र, सबैभन्दा पहिला त हाम्रो पहिलो जग भनेको त परिवार नै हो। परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय विभिन्न ठाउँहरूमा, विभिन्न भूगोलहरूमा तपाईँको प्रभाव पर्न सक्छ। जति पनि विश्वमा विभिन्न प्रख्यात तथा चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पर्सनालिटीलाई सबैभन्दा पहिला डेभलप गर्नुभएको कारणले गर्दाखेरि उहाँहरू अहिले विभिन्न क्षेत्रहरूमा, विश्व जगतमा प्रख्यात हुनुहुन्छ। जसरी अल्बर्ट आइन्स्टाइन, उहाँ चाहिँ लगभग जन्मेको 8 वर्षसम्म पनि उहाँ बोल्न सक्नुहुने थिएन। कोही व्यक्तिहरूदेखि बोल्नको लागि उहाँ डराउनुहुन्थ्यो अथवा उहाँको पर्सनालिटी भनेको एकदम कमजोर हेबिटेसन थियो। त्यही भएको हुनाले उहाँलाई जन्मेको 8-10 वर्षसम्म चाहिँ एकदम गाह्रो र पारिस्थितिक प्रणालीमा भिज्नको लागि एकदम साह्रो भएको अवस्था थियो। र त्यस पश्चात उहाँले आफ्नो पर्सनालिटी बनाउनको लागि, आफ्नो विभिन्न कलाहरू प्रस्तुत गर्नको लागि अल्बर्ट आइन्स्टाइनले विभिन्न अनुसन्धानहरू गर्न थाले। सबैभन्दा पहिला आफूलाई स्वयंतामा राख्नको लागि अथवा व्यक्तित्व विकास, आफ्नो जुन विभिन्न करियर डेभलपमेन्ट गर्नको लागि उहाँले विभिन्न कुनै पनि कसरहरू बाँकी राख्नुभएको थिएन। ती कारणले गर्दाखेरि उहाँले आफूले आफूलाई बनाएको कारणले गर्दाखेरि उहाँको नाम, उहाँ बितेर कति वर्ष भइसक्यो, वर्षौँ पार भइसक्यो, तर उहाँको नाम भने अमरत्व रहेको छ। उहाँको पार्थिव शरीर त अहिले नहोला, तर उहाँको नाम पार्थिव शरीर भन्दा पनि बढी अथवा जुन व्यक्तिलाई देखेको भन्दा पनि बढी हामी नाम कण्ठ बनाएर बसेका छौँ। हाम्रो मनस्थितिमा ती नाम घुसेका छन्। ती नाम घुस्नुको पछाडि भनेको उहाँको सुन्दरता, उहाँको सुन्दरता भनेको उहाँको पर्सनालिटीलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिकाको रूपमा अथवा महत्त्वको रूपमा लिन सकिन्छ। उहाँले आफूले आफूलाई म को हुँ, हु एम I भन्ने कुराहरू चाहिँ उहाँले मनन गर्नुभयो, आत्मैदेखि मनन गर्नुभयो। ती कारणले गर्दाखेरि उहाँको अहिले पनि व्यक्तित्वको रूपमा र विभिन्न आविष्कारको दुनियाँमा विश्व प्रख्यात भएका छन्। त्यही भएको हुनाले हामीले सबैभन्दा पहिला विश्वविख्यात गर्नु नसकौँला, तर एउटा समाजको लागि, एउटा परिवारको लागि, एउटा देशको लागि सबैभन्दा ठुलो अमरत्व कायम गर्न सक्छौँ। जसरी हाम्रो देश नेपालकै कुरा गर्ने हो भने पनि भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह उहाँहरू बितेर धेरै वर्ष भइसक्यो, तर उहाँहरूको व्यक्तित्व विकास, उहाँहरूको व्यक्तित्व सोचाइले गर्दाखेरि हामीले उहाँहरूको नाम चाहिँ अझै पनि स्मरण गरिरहेका छौँ। उहाँहरूको नाम कण्ठ र स्थानमा अथवा कण्ठको रूपमा राखेको मात्रै होइन, कण्ठ गरेको मात्रै होइन, हामीले उहाँहरूको विभिन्न प्रेरणाहरूको कारणले गर्दाखेरि, उहाँको व्यक्तित्वका कारणले गर्दाखेरि, उहाँको विभिन्न उपलब्धिहरूको कारणले गर्दाखेरि हामीले उहाँलाई चिनिरहेका छौँ, उहाँहरूको नाम सम्झिरहेका छौँ, लिइरहेका छौँ। हामीले जसरी चाहिँ हामी कस्तो मान्छे अथवा कस्तो नामहरू चाहिँ लिइरहन्छौँ भन्दै गर्दाखेरि हामीले जो व्यक्तिलाई, जो चिजलाई हामी भगवान् मान्छौँ, उहाँको नाम सधैँ हामी लिइरहन्छौँ। त्यही भएको हुनाले तपाईँ हामी पनि एकदम आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो मनलाई चिन्नुहोस्, हु एम I भनेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई पर्सनालिटी डेभलपमेन्ट हुनमा केही कुनै कुराहरूले, कुनै विघ्न बाधाहरूले पनि रोक्नेवाला छैन। सो आजको मेरो यो एपिसोड पर्सनालिटी डेभलपमेन्ट अथवा व्यक्तित्व विकास, व्यक्तित्व भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझेर आइसक्नुभयो होला। मैले विभिन्न उदाहरणहरू पनि दिएँ, ती उदाहरणहरूले पनि तपाईँहरूलाई प्रश्न पारिसक्यो होला भने यो एपिसोड तपाईँहरूलाई पनि एकदम राम्रो र एकदम रमाइलो लाग्यो होला भन्ने पूर्ण विश्वास लिएको छु। यदि राम्रो लाग्यो भने तपाईँहरूले एक लाइक गर्न सक्नुहुन्छ, एक लाइक गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिन सक्नुहुन्छ। म यस्तै खालका व्यक्तित्व विकास सम्बन्धी, व्यक्ति विशेष सम्बन्धी र विभिन्न चर्चित अनि त्यहाँबाट सफलता, विभिन्न कुराहरू, व्यक्तिसँग रिलेटेड कुराहरू लिएर तपाईँहरू सामु फेरि पनि अर्को एपिसोड।